Guys, good morning, bom dia, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हिजो राति लगभग 4, 4:30 बज्यो, निदाउनै सकिएन। हिजो कस्तो कस्तो भयो भन्ने त देखिसक्नु भएको छ, कति बजेसम्म बस्यौँ हामी राति भन्ने त थाहा पाइ नै सक्नुभयो। रमाइलो भयो। हिजोको भिडियो हेर्नु नै भयो होला, हेर्नुभएको छैन भने हिजोको भिडियो हेर्नु होला। अनि अब आज लास्ट डे, भोलि त छोरीको भात खुवाउने दिन। सम्झेर पनि मुटु जिरिङ्ग, जति नजिक दिन आयो त्यति मुटु जिरिङ्ग भएको छ। केही भ्याएको छैन, केही गर्न पाएको छैन भने जस्तो हुँदो रहेछ। सो अनि आज चाहिँ यसो डेकोरेसनहरू कम्प्लिट गरेर गर्नु पर्ला भनेको, फेरि आज युबी दिदीको घर भात खुवाइ छ उहाँ, सरी भात खुवाइ त मेरो घर हो भोलि। युबी दिदीको घर आज फेरि दरखानी कार्यक्रम छ। म आज बिहानै आउन भ्याउँदिनँ दिदी, घरको पनि छ भनेको, ल ल हुन्छ भन्नुभएको छ, दिदीले बुझ्नुभयो, thank you त्यसको लागि। अनि अब साँझ ड्याडी आएपछि यसो पुगेर आउनु पर्ला भन्ने कुरो त हो। आकृतिलाई फोन हानेको थिएँ, ऊ चाहिँ अहिले सुती होली बिचरा, ऊ पनि राति आउँछ, 2-3 बजे आएर सुत्ने हो। अनि उसलाई एकछिन छोडेर कन्टिनेन्टीसम्म गएर भोलिको लागि यसो तरकारीहरू र ऊ ल्याउँ कि भन्ने सोचिराखेको छु। कस्तो हुन्छ, आकृतिलाई फोन गर्छु, आउन भ्याउँछु कि भ्याउँदैन, फेरि अन्त जाने कतै काम रहेछ भने आउन भ्याउँदैन ऊ। सो अब चाहिँ लाग्छु म, छोरीहरूलाई खाना खुवाइसकेँ, सानी छोरीले बुबु खाइन्, ठुलो छोरीले खाना खाइसकिन्। म चाहिँ लाग्छु अब घरहरू सफा गर्न। हिजोको उसले घर कस्तो भएको छ एकचोटि सरर देखाउँछु है त। मैले भर्खर पटाएको तौली त्यहाँ छ, छोरीको नाना त्यहाँ छ, सिरानी यस्तो छ, डली एमा राख्ने गराएको भुइँभरि छर्नु भएको छोरीले। उहाँ चाहिँ यसरी मामु मामु भन्दै हुनुहुन्छ ऊ। अनि हाम्रो घरको हालत यस्तो छ, हालत खराब छ। हामी सबै सर्लक्क सफा गरेर अनि यहाँको ऊ बेड उता राखेर अनि यहाँ चाहिँ डेकोरेसन गर्ने भन्ने सोचेका छौँ। सो कस्तो हुन्छ म हजुरहरूलाई भिडियोमा देखाइ नै राख्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो गाइज, welcome back. मेरो यहाँको खाट उता सर्यो, उहाँ हेर्नु कपडा। मम्मा, म थकित मात्रै होइन, महाथकित भएँ। पूजा कोठा सफा गरेँ अनि ठुली छोरीलाई सुताएँ, सानी छोरी खेल्दैछिन्, बोबो खाइन्। अब एकछिनपछि बोबो खाने टाइम हुन्छ फेरि उनको। अनि आज फेरि आकृतिको कार्ड रिन्यूको मेल गर्नुपर्ने भएर अलिकति टाइम लाग्ने भयो। आकृति आएकी छैन। आकृति आइन् भने चाहिँ यसो कन्टिनेन्टीसम्म पुगेर आउनु पर्ला भन्ने सोचिरहेको छु। अनि अब चाहिँ लाग्छु कपडा समेल्नतर्फ। त्योभन्दा पहिला यति केही खाउँ, आज मैले केही खाएको छैन। के यसो काचुङ कुचुङ के हुन्छ खाउँ है त। फाइनल्ली म चाहिँ बाहिर निस्किसकेँ। आकृतिको चाहिँ काम भएको छैन। सो मलाई आज चाहिँ बिन्ता दिदीले हेल्प गर्नुभयो, छोरीहरू बिन्ता दिदीले हेर्नुभयो। अनि म चाहिँ लागेँ कन्टिनेन्टीतिर। 1 घन्टामा पुरै काम भ्याएर आउनु छ मलाई, 1 घन्टा पनि टाइम छैन, 45 मिनटमा। सो अब फटाफट सपिङ गरेर घर। ड्याडी, हामी कहाँ जानु लागेको? आज के छ? आज तिज प्रोग्राम छ। भोलि चाहिँ हाम्रो घर प्रोग्राम छ, आज चाहिँ दिदीको घर प्रोग्राम छ। चाहिँ भोलिको हाम्रो प्रोग्राम भएर हामीलाई चाहिँ अलि ढिला भयो, हो कि नै?
डेकोरेसन गर्नु पर्यो नि।
डेकोरेसन पनि बिग्रिसक्यो, फेरि गर्नुपर्ने छ। सो अब चाहिँ दिदीको घर गएर रमाइलो भिडियो पनि आउँछ, भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ दिदीको घरबाट रमाइलो गरेर फर्किसक्यौँ। यता चाहिँ ड्याडी छोरीहरू हुनुहुन्छ, यता चाहिँ एन्थनी बा अनि म। सो अब चाहिँ लाग्यौँ घरतिर। आजको भ्लग चाहिँ सानो भयो, यसै गरेर आजको दिन बित्यो। सो भोलि चाहिँ हाम्रो छोरीको भात खुवाइ, भोलिको दिन एकदमै रमाइलो स्पेसल दिन। सो भोलिको भ्लग हेर्न झन् नछुटाइ हेर्नु होला। आजलाई भने bye bye, see you tomorrow.